What's up guys, welcome to my new vlog. This is Sugam Giri from Sindhupalchok. सबैजनालाई गुड मर्निङ। आज माघ 9 गते सरस्वती पूजाको दिन। हामीलाई कन्सल्टेन्सीले सरस्वती पूजा गर्न बोलाउनु भएको छ। उसै त हाम्रो पढाइ एकदम ल्याक छ होइन, केही पढ्न आउँदैन। अनि अलिकति भए नि पढोस् भनेर चाहिँ कन्सल्टेन्सीले हामीलाई बोलाउनु भएको छ सरस्वती पूजा गर्न। अनि हाम्रो कन्सल्टेन्सीको नाम चाहिँ मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी हो। यो चाहिँ ठ्याक्कै बनेपाको चाँदनी चोकभित्र पर्छ होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँ, यस्तो छ हाम्रो त्यो जापान लेखेको ठुलो अक्षरमा नै हाम्रो कन्सल्टेन्सीको बिल्डिङ छ होइन। अब हामी भित्र गएर हेर्छौँ है त, त्यहाँभित्र के के छ, कस्तो छ। अब हामी कन्सल्टेन्सीभित्र छिर्छौँ होइन। यो चाहिँ हाम्रो मेन गेट हो। अनि यो चाहिँ मेरो साइकल पार्क गर्ने ठाउँ होइन, बाहिर कसैले चोर्छन् कि भनेर। हामी अब फर्स्ट फ्लोरमा जान्छौँ। अनि गाइस, हाम्रो यहाँको कन्सल्टेन्सीको सिन चाहिँ यस्तो छ। अनि यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोर। फर्स्ट फ्लोरमा चाहिँ स्पा राखेको छ, ब्युटी पार्लर एन्ड स्पा देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ नझुक्नु होला है। हाम्रो पढ्ने क्लासरुम चाहिँ माथि छ, सेकेन्ड फ्लोरमा। यो भयो, हामी आउँदैछौँ अब। यो चाहिँ हाम्रो जुत्ता राख्ने ऱ्याक होइन। यो चाहिँ सेन्सेको अफिस। हेलो सेन्से, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै छु।
ल मेकअप गर्नु है। ठिक छ, ठिक छ। अनि यता चाहिँ हाम्रो लबी एरिया छ होइन। यहाँ चाहिँ एडमिसनहरू लिनुहुन्छ सेन्सेले। मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी हो। अनि यो चाहिँ जापानमा नि यसकै अफिस छ, यहाँ सरको अफिस। यता हामी बसेर पढ्ने क्लासरुम। यता चाहिँ सरस्वती पूजाको तयारीमा छौँ हामी। हामी यहाँ चाहिँ पढ्छौँ, हिरागाना काताकाना लेख्न आउँछौँ व्हाइट बोर्डमा। यता हाम्रो रविन्द्र सर हुनुहुन्छ। रविन्द्र सर, के भन्न चाहनुहुन्छ?
नमस्ते नमस्ते। हाम्रो यस मानसरोवरमा चाहिँ आज सरस्वती पूजा हुँदैछ।
हजुर।
हाम्रो चाहिँ अहिले यहाँ N5 N4को ल्याङ्ग्वेज क्लासहरू पनि भइरहेछ, इन्टरभ्यू भइरहेछ, फुड सर्भिसहरूको, बिबिएस वर्किङ भिजाको पनि भइरहेछ, स्टुडेन्टको पनि भइरहेछ। यदि तपाईँहरू जापान जान चाहनुहुन्छ वर्किङमा स्टुडेन्टमा भने हामीलाई यस मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी बनेपामा सम्पर्क राख्नु सक्नुहुनेछ। इन्टरभ्यू प्रिपेरेसन क्लासहरू पनि भइरहेछ। यदि इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। Thank you.
हजुर, हस्। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै, हजुर?
मलाई पनि सन्चै छ। यो मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ कुन कुन देश जान मिल्छ?
मेन त हाम्रो जापान, अस्ट्रेलिया, युरोप कन्ट्री सबै देशमा जान मिल्छ।
हजुर, अनि जापानमा वर्किङको लागि जाने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
जापानमा वर्किङ जानेहरूको लागि चाहिँ भाषा पढेर जानुहोस्। मेन इम्पोर्टेन्ट भाषा। भाषा भएन भने चाहिँ एकदम गाह्रो हुन्छ, भाषा गरेर जानुहोस्।
हजुर, अनि तपाईँको स्टुडेन्टहरू कतिजना हुनुहुन्छ यो कन्सल्टेन्सीमा?
अहिले बिहानको सिफ्टमा हाम्रो 15 जना हुनुहुन्छ, डेमा नि हुनुहुन्छ, तिन सिफ्ट चार सिफ्ट हुनुहुन्छ।
ए, अनि टिचरहरू कतिजना?
टिचर हाम्रो अहिले दुईजना मात्रै हुनुहुन्छ, एकजना मै भइहालेँ, एकजना हाम्रो सेन्से हुनुहुन्छ।
हजुर, उहाँको नाम?
प्रभात अधिकारी, म स्वस्तिका बोगटी।
हजुर, अनि जे होस् स्टुडेन्टहरूले सजिलो तरिकाले पढिरहेछन् कि अलिकति गाह्रो अप्ठ्यारो मानेर पढिरहेछन्?
अहिले सुरुमा त गाह्रो नै हो, अर्काको भाषा सजिलो हुन्छ त भन्न सकिँदैन, गाह्रो नै हो, एकदम गाह्रो नै छ। तर पढ्दै गएपछि चाहिँ जस पढाउनेको हातमा नि हुन्छ, कुन तरिकाले पढाइरहेको छ त्यसमा नि हुन्छ। जस अहिलेसम्मको स्टुडेन्टहरूले बुझिरहनु भएको छ।
यदि कोही स्टुडेन्टले चाहिँ पढ्न गाह्रो मानिरहेछ, आउँदै आएको छैन, डिमोटिभेट भइरहेछ होइन, त्यस्तो स्टुडेन्टलाई चाहिँ कसरी उहाँको इन्भाइरोमेन्ट मेन्टेन गरिदिनुहुन्छ?
उहाँले कुन तरिकाले पढ्दा चाहिँ हुन्छ त उनीहरूलाई, अब कुन त बुझ्नु भएको छैन उनीहरूलाई, अब कस्तो हुन्छ तरिका, अब आफ्नो तरिकाले पढाइन्छ, कुन तरिकाले खोजेको हुन्छ। कोहीलाई चाहिँ अब एकदम स्ट्रिक्ट गरेर कडा गरेर पढाउने हुँदाखेरि बुझ्नुहुन्छ, कोही चाहिँ अब खेल्दा हाँसखेल गर्दाखेरि त्यो तरिका हुन्छ पढाउने बुझाउने तरिकाहरू।
हजुर, जे होस् स्टुडेन्टले चाहिँ पढ्नु पऱ्यो होइन?
र जस स्टुडेन्टले ध्यान दिन पऱ्यो, पढाउनेले राम्रोसित पढाइदिनु पऱ्यो।
हजुर, अनि यो कन्सल्टेन्सीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? कहाँ छ यसको एड्रेस ठ्याक्क भनिदिनुहोस्।
मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी बनेपामा छ, बनेपा चाँदनी चोक हंसराजको बिल्डिङमा छ, हंसराजको थर्ड फ्लोरमा छ। हजुरहरूलाई स्वागतम छ।
हजुर, अनि हुन्छ नि यो जापानमा जाँदाखेरि ल्याङ्ग्वेज बिना जाँदाखेरि चाहिँ कस्तो दुःख भोग्नुपर्छ त्यो पनि भनिदिनुहोस् न एकचोटि।
एकदम गाह्रो। जापानमा ल्याङ्ग्वेज बिना त केही सम्भवै छैन कि। अब कस्तो हुन्छ नि, म ल्याङ्ग्वेज गर्दिनँ, जापान मात्रै जान्छु नसोचे नि हुन्छ। म जापान जान्छु ल्याङ्ग्वेज नगर्ने भन्दा 1% नसोचे हुन्छ, बरु जाँदै नजानुहोस्, हजुरहरूलाई यहीँ सुख हुन्छ। तर उहाँ चाहिँ कस्तो भने अरूको भाषा चल्दैन होइन, अब इङ्ग्लिस पनि चल्दैन, अब ल्याङ्ग्वेज जापानिज नै हो मेन। प्राइभेट जुन के अरे उसले जापानिज नै बोल्छन् उनीहरू। अब त्यहाँ केही गरी हामीलाई केही अप्ठ्यारो पऱ्यो, केही खानेकुरा माग्यो, केही बुझ्दैन भने त गाह्रो भएन त। अनि ल्याङ्ग्वेजै बोल्न आएपछि त अब हामी काम पनि इन्टरभ्यू पनि दिन सकिँदैन, काम पनि त गर्न सकिँदैन, गाह्रो छ एकदम। ल्याङ्ग्वेज बिना त एकदम गाह्रो छ जापान।
हजुर, अनि जापानमा अहिले केही मान्छेहरू ल्याङ्ग्वेज नपढ्नेलाई फर्काइदिएको छन्, त्यस्तो न्युजहरू सुनिरहेको छु, त्यसको बारेमा नि अलिकति भनिदिनुहोस् न, किन गरे होला?
अब कस्तो भने अब जुन कम्पनीमा जानुभएको हुन्छ उनीहरू अब जुन टाइम छ उहाँहरू बस्नुहुन्न, अनि अब त्यही कम्पनी चेन्ज गरिदिनुहुन्छ। अब ल्याङ्ग्वेज आउँदैन, इन्टरभ्यू बिना त राख्दैन, अनि उनीहरू बोल्न सक्नुहुन्न, ल्याङ्ग्वेज अब जान्नुभएको हुँदैन, अनि त्यसको कारण नै उनीहरूलाई अब ल ल्याङ्ग्वेज नै छैन, उनीहरूको आफ्नो रुल्स पनि के अरे युज गरिरहेको छैन, त्यसको कारण फर्काएको हुन्छ कि मान्छे।
अनि हुन्छ नि जस्तै अब कहिले आफ्नो लाइफ टाइमभरि नै काम नगरेर बसेको मान्छेहरूलाई उहाँ चाहिँ अब ल्याङ्ग्वेज भएन, ल्याङ्ग्वेज त कम्पलसरी हो, ल्याङ्ग्वेज आउँछ, पर्फेक्ट आउँछ, तर काम चाहिँ गर्नै सकेन भने चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ?
होइन, अब विदेशमा सुख पाउँछु भनेर जाने त होइन, काम गर्नै जाने हो होइन। तर त्यहाँ गएर त अब त्यस्तो भनेर पाइँदै पाइँदैन नि त। अब आफू जाने हो त्यहाँ त काम गर्नै जाने भनेपछि त अभियसली अब यहाँ सुती सुती खाएन उहाँ त सुतेर त खान पाइएन, नेपालको जस्तो त हुँदैन।
हजुर
काम गरेरै अब बिहान बेलुका सबै भनौँ न गर्ने हो, त्यो चाहिँ सम्भव छैन। तर गाह्रो चाहिँ गाह्रो नै हुन्छ सुरु सुरु, तर बानी हो, गएपछि काम गर्दा गर्दै बानी पर्छ।
हजुर, अनि जापानमा इङ्ग्लिस नचल्नुको मेन कारण चाहिँ के हो? यो त इन्टरनेसनल ल्याङ्ग्वेज भनेर न्युज पेपरधरि हरेक डिजिटल प्लेटफर्ममा पठाइएको थियो नि त, होइन?
कस्तो भने उहाँको चाहिँ आफ्नै भाषा छुट्टै छ, जापान छुट्टै हो क्या भनौँ न। उहाँ चाहिँ आफ्नो भाषालाई एकदम प्रोत्साहन गर्छ, आफ्नो भाषामै नै इम्पोर्टेन्ट दिन्छ कि। उनीहरूको चाहिँ अरू ल्याङ्ग्वेज बोल्दैन, बोल्छन् कोही कोहीले इङ्ग्लिस, तर बुझ्दैन क्या हामीले, थोरै मात्राले बोल्नुहुन्छ, नबोल्ने होइन। तर उहाँहरूको टोन सबै जापानिजमै जान्छ क्या।
हुन्छ, हस्, लास्टमा के भन्न चाहनुहुन्छ?
ल सबै जापान जानेहरूको लागि मानसरोवर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा आउन सक्नुहुन्छ। धन्यवाद।
खाएको सूर्य
भयो भयो, जी गर्नु, नमस्ते गर्नु परेन ढोक्नु।
साथीहरू, आज चाहिँ मलाई सेमरक नेक्स्ट वर्ल्ड स्कुलमा पनि बोलाएको छ, त्यहाँ पनि जानु छ होइन मेरो सरस्वती पूजामा। हेरौँ है त।